Hello everyone, welcome back to my channel. र आज म तपाईँहरू आज मेरो थम्बनेल र टाइटलमा पनि हेर्नुभयो होला कि आज म के को टपिक लिएर आएको छु भन्ने कुरा। त आज स्टुडेन्ट भिजामा जापान आउँदा चाहिँ सपिङमा के के कुरा होइन, सपिङ के के गर्नुपर्छ र हामीलाई के के ल्याउने मिल्छ होइन। अब जापानबाट अब एयरपोर्टहरूमा कति सामान निकालिदिन्छ नि त, त्यस्तोमा के के ल्याउनु पर्ने हुन्छ र त्यसको बारेमा र साथै कति जस्तो कि अब एभरेज हामीले कतिको त्यो कतिसम्म मतलब एभरेज कति हजारको सपिङ गर्दा चाहिँ पुगिन्छ होइन। अनि त्यही कुराहरू आज म यो भिडियोमा गर्नेछु। ब्लग साथै फेरि यो इन्फर्मेटिभ भिडियो नै हो। अनि अब म चाहिँ आफ्नो कुरा गर्छु होइन। मेरो एभरेज चाहिँ 70सम्म पुगेको थियो, तर मैले एउटा एउटा कुरा नछुट्याइ ल्याएको थिएँ र फर्स्टमा तपाईँहरूलाई छुट्याउने न कुराहरू म इम्पोर्टेन्ट कुराहरू, एकदमै इम्पोर्टेन्ट कुराहरू बताउने छु होइन, एकदमै इम्पोर्टेन्ट। जस्तो कि फर्स्टमा अब यो दुइटै केटाकेटी दुइटै साथीको लागि हो। अनि फर्स्टमा चाहिँ तपाईँहरू यहाँ चाहिँ अब कस्तो मौसम हुन्छ भने जाडोमा एकदमै जाडो हुन्छ, अब हिउँ झर्छ, माइनसमा जान्छ, आफै तपाईँहरू सोच्न सक्नुहुन्छ होइन। अनि गर्मीमा पनि त्यस्तै गर्मी हुन्छ होइन, नेपाल जस्तो होइन कि अब नेपालको मौसम त हामी त्यहाँबाट बुझेर होइन, त्यहाँ बसेर सबै बानी भए हुन्छ नि त। यहाँ त केही थाहा हुँदैन, बानी पनि अब बानी बिस्तारै हुन्छ होइन, बसिन्छ यहाँको पनि। तर चाहिँ अब के के ल्याउने के के नल्याउने कुरामा धेरैजना कन्फ्युज हुनुहुन्छ र म त्यही भएर म यो भिडियो बनाउन गइरहेको छु। अनि फर्स्टमा चाहिँ तपाईँहरू कोट प्यान्ट अनि एउटा सर्ट, अब केटा भए पनि केटा केटी दुइटैको लागि म भनिरहेको छु। अब ब्ल्याक कोट, ब्ल्याक प्यान्ट अनि वाइट सर्ट अनि एउटा टाई लिइहाल्नु। टाई अब मैले त रेड ल्याएको थिएँ, तपाईँहरूको मन अब कुन लिनुहुन्छ। अनि त्यो चाहिँ किन भनेपछि यहाँ चाहिँ तपाईँहरूले कोट एकदमै महँगो पाइन्छ होइन। सबभन्दा पहिला कुरो कोट चाहिँ एकदमै महँगो पाइन्छ र के भन्छ भने त्यो चाहिँ अब फिट पनि अब त्यहाँ चाहिँ सिलाएर आउँदा चाहिँ त्यहाँ चाहिँ नेपालमा चाहिँ कम पनि पर्यो प्राइस होइन, सिलाएर आउँदा चाहिँ बेटर पनि भयो, आफ्नो बडीमा फिट हुन्छ नि त। अब यहाँ चाहिँ महँगो पनि पर्छ अनि अब साइज नमिल्न सक्छ नि त, अनि त्यही भएर मैले भनेको। अनि त्यसको साथै चाहिँ तपाईँहरू एउटा रेनकोट लिइहाल्नु होला, किनभने यहाँ पानीको टाइममा पनि पानी फेरि त्यस्तै नै हो। अब के भन्नु, साइकलमा चाहिँ छत्ता हामी नेपालमा चल भाइ चल दिए होइन, छत्ता लिएर साइकलमा पनि भाइ पछाडि तँ बस छत्ता समात, नत्र एउटा हातले छत्ता एउटा हातले ह्यान्डल समातेर चलिदिने हो। यहाँ त पुलिसले समात्यो भने फाइन काटिदिन्छ नि त फेरि, त्यो चाहिँ गाह्रो हो क्या। नियम भनेपछि नियम रुल्स, अब यतिकै देश त अगाडि बढेको छैन, अब जनताले पनि रुल्स फलो गरिरहेको छ। अनि हरेक थोक अब त्यो कुरा के गर्नु, यहाँ चाहिँ मेरो टपिक बेग्लै छ होइन। अनि त्यही भएर त्यो चाहिँ छत्ता रेनकोटको साथै छत्ता पनि लिनु होला, किनभने अब तपाईँहरूलाई हिँड्दै कतै जानु पर्यो आउनु पर्यो भने छत्ता भयो भने अब घामको बेला पनि अब घाम धेरै भयो कतै जानु छ होइन, मार्केटै जानु छ या गएको नजिक छ गएको जानु छ भने यसो छत्ता लिएर हिँडेर जाँदा भयो। रेनकोट एनी टाइम अब पानी परेको बेला अब नजिक जाँदा पनि रेनकोट लाउन त झ्याउ नै लाग्छ होइन, त्यही भएर छत्ता हुँदा पनि बेस्ट भयो। यो दुई तिनवटा कुरा चाहिँ अनिवार्य रूपमा लिएर आउनु होला। र साथै म अब औषधिको कुरा गरेँ होइन, अब यहाँ आउँदा चाहिँ खासमा मौसम चेन्ज हुन्छ अनि रुगा खोकी डायरिया एकदम विभिन्न खालको प्रब्लमहरू होइन, खुट्टाहरू दुख्ने, टाउको दुख्ने, अनि त्यही भएर औषधिहरू पनि अब औषधि कस्तो लिने भनेपछि लङ एक्सपायरी डेट भएको होइन। मैले चाहिँ अब 2025मा आएको, मैले चाहिँ 2027को सम्मको डेट एक्सपायरी डेट भएको ल्याएको छु औषधि चाहिँ। अनि अब चाहिँ फेरि पनि दाईहरू साथीहरू आउँछ, फेरि मगाउँदा त भयो, तर आफूले लिएर आउँदा चाहिँ राम्रो हुन्छ। अब मैले चाहिँ रुगा खोकीको अनि मुभको अनि एउटा थर्मोमिटर, ज्वरो डिग्री नाप्ने कति छ छैन भनेर, अनि त्यसै गरी ग्यास्ट्रिकको अनि एउटा I drop, air drop लिएको थिएँ। अब कहिलेकाहीँ हुन्छ नि त, अब जाडो कहिलेकाहीँ अब यसो कान पनि दुख्न सक्छ, आँखा पनि होइन। अनि मेरो साइकल चाहिँ उतै छोडेर आएको छु, त्यही भएर म उतै फर्किएँ। अनि के भन्छ भने I drop, air drop मैले भने, अनि ग्यास्ट्रिकको अनि झाडा पखालाको पनि लिइहाल्नु होला अब होइन। अनि त्यसै गरी चाहिँ अब के म छुट्याएँ भनेपछि अब मेरो हात पनि कस्तो दुख हो। अनि त्यही एउटा मुभ पनि लिनु होला र ब्यान्डेज पनि लिनु होला। मुभ अब कतै चोटपटक लाग्यो भने यसो। अनि पेन किलर लिँदा पनि बेटरै हुन्छ, किनभने कहिलेकाहीँ एकदमै पेटहरू जिउहरू दुखिरहेको हुन्छ, अनि त्यो खाँदा चाहिँ बेटर हुन्छ होइन। अनि यही हो औषधिको कुरा। अनि यो मौसम जुन चेन्ज हुन्छ, रेनकोट, छत्ता अनि कोटहरू, यो चाहिँ यहाँ एकदमै लुगाहरू पाउन, लुगाहरूको कुरा गर्नुपर्दा चाहिँ अनि लुगाको कुरा चाहिँ म यहाँ पनि राखिदिनेछु होइन। यो के भन्छ भने म स्क्रिनमै आफूले गरेको सपिङ भिडियो म एकदमै टाइम लगाएर होइन बिस्तारै सबै थोक गरेको थिएँ। एउटा एउटा लिस्ट बनाएँ, कुनै कुरा नछुट्टिने गरी सबै लिस्ट बनाएर मैले चाहिँ सपिङ गरेको थिएँ र त्यो पनि म यहाँ राखिदिनेछु तपाईँहरूको लागि। र अनि त्यसै गरी चाहिँ लुगाको कुरा गर्नुपर्दा चाहिँ लुगाहरू त अब तपाईँहरू खासमा अप्रिल इन्टेक चाहिँ अब धेरैजना आउँछ नि त अहिले, 15-20 हजार जति स्टुडेन्टहरू आउँछ र त्यसको लागि चाहिँ के बेटर होला होइन। अब म स्टार्टिङबाट कुरा गरेँ। अब केटाहरूको लागि चाहिँ अब जुन हाम्रो प्रोडक्ट अब कति केटाहरूले पनि युज गर्छ नि त क्रिमहरू, त्यो चाहिँ म के भन्छु भने नेपालबाटै ल्याउनु होला, किनभने यहाँ अब त्यही ब्रान्डको पाउनलाई अलिक गाह्रो हुन्छ, तर यहाँ पनि धेरै पाएर हुन्छ। बिस्तारै बिस्तारै सबै तपाईँहरू थाहा पाउनुहुन्छ होइन। अनि जुन मैले सपिङको लिस्ट बनाएको छु त्यो चाहिँ म यसमै राखिदिनेछु होइन, यही भिडियोको अगाडिमा। अनि तपाईँहरू त्यो हेरेर पनि धेरै भिडियो सपिङहरूको भिडियोको क्लिप त्यहाँबाट पनि आइडिया लिन सक्नुहुन्छ। र त्यहाँ आउन जब नेपालबाट आउनुहुन्छ भने अब म डाइरेक्ट स्टार्टिङदेखि होइन, स्टार्टिङदेखि कुरा गरेँ। अनि यहाँ चाहिँ सामुल दोष कहाँबाट आएको? ओ सुप्पाबाट आएको छ, एकदमै सपिङ गरेर। बिस्तारै तपाईँहरूलाई सबै थोकको बानी हुन्छ होइन। तर अहिले चाहिँ रिसेन्टली भन्दाखेरि जुन हामी यहाँ अब सेन्डो गन्जी हुन्छ नि, जुन अमुलको गन्जी चाहिँ तपाईँहरू 5-6वटा एकदमै लिइहाल्नु होइन, 5-6 पिस लिइहाल्नु। म नि समथिङ 6 पिस ल्याएको थिएँ। अनि बक्सर अन्डर पेन्ट हुन्छ, तपाईँहरूलाई केटाहरूलाई प्रायः कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। अनि म त भयो भने यहाँ पिक हालिदिनेछु होइन, एउटा फोटो त्यसको। अनि त्यो पनि होइन, बक्सर पेन्ट पनि 5-6वटा पिस लिइहाल्नु। अनि टी सर्टको कुरा गर्नुपर्दा चाहिँ हाफ टी सर्टहरू तपाईँहरू मेन अप्रिलतिर आउनुहुन्छ नि, तपाईँहरूलाई एकदमै गर्मीको टाइममा आउनुहुन्छ होइन। गर्मीको टाइममा त अब गर्मीको लुगा धेरै चाहियो, अनि त्यही गर्मीको लुगा चाहिँ धेरै बोकेर आउनु। म जाडोको लुगा पनि भन्ने छु के के बोकेर आउँदा चाहिँ बेटर हुन्छ। अनि गर्मीको कुरा यो दुईवटा मैले जुन भने त्यो चाहिँ अनिवार्य रूपमा लिनु होला, किनभने यहाँ जापानिजहरूको अन्डर पेन्टहरू बेग्लै खालको हुन्छ होइन। अनि टी सर्टहरू चाहिँ हाफमा चाहिँ जस्तो फुल हाफ गरी तपाईँहरू 6 पिस 7 पिस जति लिनु होला। अब त्यो चाहिँ फुल चाहिँ दुईवटा तिनवटा लिँदा भयो, दुईवटा तिनवटा हाफ लिँदा भयो, किनभने घाम भएको बेला चाहिँ फुल लाउँदा चाहिँ हात हाम्रो घामले त्यो के भन्छ जले जस्तो हुँदैन क्या। अनि त्यही भएर अनि पेन्ट जुन हामी फर्मल पेन्ट अनि फर्मल सर्टको कुरा गरेँ मैले अलिकति, नेपालमा चाहिँ हाम्रो फर्मल सर्ट पेन्ट पनि अहिले जुन यो 1-2 वर्ष जुन चलिया छ, जुन हामी नसिलाइकन यति राम्रो फर्मल पेन्टहरू होइन पाएको हुन्छौँ र हामीलाई बेटर पनि हुन्छ होइन। फर्मल पेन्टहरू त्यहाँको अब साइज अनुसार पाइन्छ नि त, अनि साइज अनुसार पाएकोले एकदमै राम्रो हुन्छ। अनि त्यहाँबाट चाहिँ म के भन्छु भने तपाईँहरू सकेसम्म एक जोर नभए पनि एक जोर या त 3 पिस 4 पिस पेन्ट अनि फर्मल सर्ट हाफमा फुलमा लिनुहोला। किनभने यहाँ चाहिँ कुनै इभेन्ट, सेरेमनी, पार्टी, अब के भन्छ बिदाईमा नत्र इन्टरभ्यूहरूमा लाउन चाहिँ एकदमै राम्रो हुन्छ। अनि त्यही भएर त्यो पनि लिँदा बेटर भयो। अनि मैले अझै के छुट्या छ, जिन्स पेन्ट तपाईँहरू यहाँ चाहिँ काम गर्नलाई एकदमै बेटर हुन्छ जिन्स पेन्टहरू। अब त्यही हिसाबले जिन्स पेन्ट लिनु होला। कम्तीमा 4 पिस लिँदा चाहिँ बेटरै हुन्छ। बक्स पेन्ट लिँदा भइगयो एउटा, कतै घुम्न ओर्न यताउति, अनि 3टा यसो नर्मल अब ब्यागी होस् या तपाईँहरूलाई कुन मनपर्छ, अलि टाइट फिटिङ मनपर्छ कि लुज मनपर्छ होइन, त्यस्तो खालको लिँदा चाहिँ बेटर हुन्छ। अनि त्यो चाहिँ एउटा अब सपिङ अब यही हो, सब आफ्नो आफ्नो बजेट अनुसार होइन, बजेट अनुसार कतिको बजेट पुग्छ तपाईँलाई त्यही हिसाबले सपिङ गर्नुहोला। अनि म अलि केटीहरूको कुरा पनि गरिदिएँ। केटीहरू चाहिँ के भन्छ मेकअपको सामान होइन, मेकअपको सामान चाहिँ अब त्यहाँ जुन प्रोडक्टहरू युज गर्दै हुनुहुन्छ त्यो चाहिँ लिएर आउँदा चाहिँ बेटर हुन्छ। किनभने अब एकैचोटि लिएर आउँदा चाहिँ 5-6 महिनाको लिएर आउँछौँ होइन हामी, अनि फेरि कोही साथीहरू आउँदा चाहिँ मगाउँदा हुन्छ। यहाँ चाहिँ अब किनभने यहाँको प्रोडक्ट अब यहाँ जापानको प्रोडक्ट पनि धेरै नै राम्रो हुन्छ होइन। अब जापान यस्तो विकसित राष्ट्र, हरेक थोक अब हरेक थोकमा क्वालिटी पाइन्छ होइन, बेटरै हुन्छ। बट एउटा मान्छेलाई होइन जुन प्रोडक्ट म युज गरिरहेको छु त्यही गर्छु भन्ने चाहना हुन्छ नि त, मनमा आउँछ होइन मलाई यही गर्नु नै छ भनेपछि। अनि त्यही भएर म केटीहरू चाहिँ अब लुगाहरू के कस्तो लाउनुहुन्छ, केटीहरूको लागि चाहिँ मैले भन्ने दिएँ सुरुमा, केटाकेटी दुइटैको लागि त्यो कुराहरू चाहिँ नछुट्याउनु होला, औषधि मेन कुराहरू भयो। अनि हामी चाहिँ अब अलि म जाडोको कुरा भनिदिएँ। जाडो चाहिँ यहाँ चाहिँ माइनसमै हुन्छ, माइनससम्म पुग्छ होइन। त्यही हिसाबको एउटा मोटो बाक्लो खालको अब नेपालमै भन्नुहुन्छ भने 4-5 हजारसम्ममा एउटा राम्रो ज्याकेट पाइन्छ, जुन कि एउटा त्यो अनिवार्य रूपमा लिनु होला। अनि त्यसै गरी हुडीको सेट होइन, हुडी ट्र्याक मोटो बाक्लो बाक्लो खालको, अब दुईवटा हुडी दुईवटा ट्र्याक लिँदा चाहिँ पुग्छ होइन जाडोको लागि। अनि एउटा बाक्लो खालको ज्याकेट लिइहाल्नु होला। अनि एउटा बाक्लो एउटा पातलो अलि नर्मल होइन फिट भएको लिँदा बेटर हुन्छ। अनि त्यसै गरी चाहिँ अब थर्मोकोट अब तलको थर्मोकोट माथिको थर्मोकोट लिनुहोला। अनि त्यसै गरी चाहिँ मोजा होइन, मोजा पनि तपाईँहरू 7 जोर 8 जोर 10 जोर हुँदा पनि फरक परेन, किनभने अब 2 जोर चाहिँ मोटो खालको लिइहाल्नु होला। अनि हाफ मोजा, अनि मोजा पनि अब व्हाइट पनि ब्ल्याक पनि मिलाएर लिनु होला दुइटै। मोजा चाहिँ धेरै लिँदा चाहिँ बेटर हुन्छ, यहाँ चाहिँ टाइम हुँदैन, अब चेन्ज एनी टाइम मतलब दिन पछि चेन्ज गर्नुपर्छ होइन। अनि त्यसै गरी चाहिँ जुत्ता होइन, जुत्ता चाहिँ तपाईँहरू कस्तो खालको जोर्डनको लिनुहुन्छ या नायकको, अब आफ्नो आफ्नो चोइस आफ्नो आफ्नो ब्रान्ड होइन। अनि मैले चाहिँ समथिङ चार जोर जुत्ता ल्याएको थिएँ होइन, एउटा स्पोर्टको यसो कामहरू गर्नलाई हुन्छ, एउटा बुट ल्याएको थिएँ। मेन भनेको बुट चाहिँ, बुट मैले चाहिँ काम गर्नको लागि ल्याएको थिएँ, तपाईँहरू पनि त्यस्तै बुट ल्याउन सक्नुहुन्छ। एउटा चाहिँ कोटमा फर्मल कोट पेन्टमा लाउनलाई एउटा ब्ल्याक सुज ल्याएको थिएँ। अनि सुजसँगै तपाईँहरू चाहिँ एउटा डस्टर अनि चेरीको त्यो के भन्छ डस्टर लिइहाल्नु होला होइन, किनभने सुजलाई सुजको टेन्सन हुँदैन। त्यसपछि डस्टर लिएर हानिदिने हो, यसो सफा सफा भइहालिन्छ। अनि त्यसपछि कतै जाँदा भइगयो। अनि यस्तै हो, अब सपिङको कुराहरू आफ्नो आफ्नोमा डिपेन्ड पर्छ, अब कतिलाई के मनपर्छ के मन पर्दैन। तर म लिस्ट यहाँ राखिदिनेछु, केही छुट्यो भने तपाईँहरू यसो कमेन्ट पनि गर्नुहोला होइन, दाइ यसको के यो ल्याउँदा चाहिँ के हुन्छ, बेटर हुन्छ कि हुँदैन। अनि किनमेलको सामानहरू जस्तो अब मसलाहरू चाहिँ सबै थोक तपाईँहरू प्याकेटवाला लिनुहोला, प्याकेट एक्सपायरी डेट भएको, किनभने यहाँ सबै थोक चेकअप। ओ सरी ल, यो चाहिँ एउटा कुरा म पहिला भन्न चाहेँ, तपाईँहरूको डिपेन्ड्स अपन प्लेन टिकट होइन, प्लेन टिकटमा डिपेन्ड पर्छ कि तपाईँहरू कति केजी सामान ल्याउनु, कति केजी सामान ल्याउन पाइन्छ होइन। मेरो चाहिँ ट्रान्जिट परेको थियो केटिएम टु न्यु दिल्ली, अनि न्यु दिल्लीदेखि जापान। अनि हाम्रो चाहिँ प्लेन टिकट पनि महँगै थियो त्यो टाइममा, दिवालीको टाइममा 1,06,000 परेको थियो। तर सामान चाहिँ टन्नै होइन, 53 केजी ल्याउन दिएको थियो। त्यो चाहिँ एउटा पोइन्ट भयो, बेनिफिट भयो कतिलाई। अब मेरै साथी थियो, रुममेट भनौँ न, 1,15,000 लिएर 35 केजी सामान ल्याउन दिएको थियो होइन। नेपाल एयरलाइन्समा, हाम्रो चाहिँ एयर इन्डिया थियो। अनि त्यहाँ चाहिँ राम्रो भयो हामीलाई, हाम्रो साथीहरूले पनि। अब साथीहरू दुई तिनजना भएको बेला चाहिँ सामान यता त्यता कुनै साथीमा बढी सामान भयो भने यसो मिलेर ल्याउँदा हुन्छ नि त। अब किनभने एउटै ठाउँ एउटै गएकोमा गइरहेको छु। अब त्यही हिसाबले तपाईँहरू पनि अब नेपालको साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू अब मिल्ने खालको साथी छ भने नेपालबाटै अब सेम कन्सल्टेन्सीबाट धेरैजनाले एप्लाई गरिरहेको हुन्छ नि त, धेरै सेम कन्सल्टेन्सीबाट एप्लाई गरेको हुन्छ र सेम गएकोमा गरिरहेको हुन्छ, जापानको गएकोमा। अनि त्यहाँबाट चाहिँ तपाईँहरू अब कन्सल्टेन्सीको सर अब कस्तो खालको फ्रेन्ड सर्कल छ तपाईँको होइन, मिल्ने खालको छ छैन, अनि त्यसो मिल्ने खालको छ छैन, छ भने तपाईँहरू चाहिँ यसो त्यहीँबाट भन्न सक्नुहुन्छ, सर हाम्रो चाहिँ एउटै रुममा हालिदिनु। अनि त्यही अनुसारको तपाईँहरू मिलाएर सपिङ गर्नुहोला। जस्तो कि म अनि लभ, प्रायः मेरो भिडियोमा लभलाई हेर्नुहुन्छ, त्यो चाहिँ मेरो इचिबान साथी हो। अनि हामी चाहिँ मिलेर सपिङ गरेका थिएँ होइन। अब जे जति सामान उसले लियो त्यति मैले पनि लिएँ, किनभने हामी सँगै बस्ने प्लानिङ थियो। सरहरूलाई पनि भनेको थिएँ, सर हामी एउटै रुममा बस्छु होइन। अनि खाइमनो चाहिँ हामी त्यही हिसाबले गरेका थिएँ। र अब पालो चाहिँ तपाईँहरूको हो, तपाईँहरू कसरी गर्नुहुन्छ। अनि अब फेरि पनि म भन्छु केटाकेटी दुइटैको लागि, अब खासमा केटीको लागि होइन, केटाहरूले त जसरी पनि म्यानेज गर्छ हरेक कुरा। अनि कस्तो डिस्टर्ब गरिरहेको यहाँ चाहिँ फ्याक्ट्री नजिक छु कि म, यतातिर फ्याक्ट्री छ। अनि म चाहिँ अहिले कोवेनमा छु, पार्क भनौँ न, पार्क गार्डन, त्यो गार्डन भनौँ पार्क भनौँ जे भनौँ, म रुमबाट यहाँ आएको छु तपाईँहरूको भिडियोको लागि, यसो साथीहरूलाई हेल्प होस् भनेर अनि बनाइदिउँ एउटा भिडियो। अनि कस्तो लाग्छ के लाग्छ तपाईँहरू कमेन्ट गर्नुहोला। र खासमा केटीहरूको लागि चाहिँ अब प्रायः केटाहरूको रुममेट साथी हरेक थोक मिल्ने हुन्छ होइन, केटाहरूको प्रायः हरेक कुरा मिल्छ। केटीहरूमा के हुन्छ भनेपछि अब केटीहरूमा कुरा मिल्दैन क्या केटा जस्तो। अब केटा जे भने भए पनि केटा केटा हो नि त। अनि केटीहरू चाहिँ केटी केटा दुइटैको लागि म के भन्छु भने प्रायः अब केटीहरू चाहिँ एउटा राइस कुकर अनि एउटा इन्डक्सनमा त्यो तरकारी बनाउने होइन, इन्डक्सन वाला चाहिँ लिएर आउनु होला। किनभने अब एक्लै एक्लै प्रायः मैले हेरेको छु, मेरो त्यो नेहा दिदीलाई पनि तपाईँहरू हेर्नै भएको होला, हेर्नु भएको हुन्छ होला सायद। अनि उनीहरू पनि एक्लै एक्लै बसिया छ होइन। एक्लै एक्लै बस्दा चाहिँ अब रुममा चाहिँ भाँडाकुँडा केही दिँदै दिँदैन, सब थोक आफै किन्ने हो। एउटा राइस कुकर दिन्छ र एउटा पानी तताउने जग दिन्छ होइन, त्यहीमा हामीलाई म्यानेज गर्नुपर्ने हुन्छ। अनि आफैले बोकेर आउँदा चाहिँ बेटर हुन्छ। एउटा कुकर लिनु होला। अब सिङ्गल आउँदा पनि होइन, सिङ्गलै आइरहेको छु, केही छैन। कुकर, एउटा कुकर अनि एउटा इन्डक्सन। त्यो कुकर पनि इन्डक्सन युज हुनेवाला लिनु। अब तपाईँहरू चाहिँ कस्तोमा बस्दै हुनुहुन्छ, जस्तो कि रुममा रुम लिएर बस्दा चाहिँ ग्यास युज पनि गर्न दिन्छ, ग्यास युज गर्न दिन्छ। तर तपाईँ गएकोको होस्टेलमा बस्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ त्यहाँ चाहिँ दिँदैन क्या, इन्डक्सन युज गर्नुपर्ने हुन्छ, ग्यास युज गर्न दिँदैन। इन्डक्सन नै बेटर भयो, किनभने सेफ्टी पनि भयो र हामीलाई त्यति टेन्सन पनि हुँदैन। अब पानीको इलेक्ट्रिक बिल चाहिँ हाम्रो चाहिँ सेन्सेले नै तिर्नुहुन्छ। सेन्सेले त के भनौँ, सुरुमै त्यो सबै पैसा कटिया हुन्छ होइन। अनि हामीलाई त्यो चाहिँ एउटा प्लस पोइन्ट भयो फेरि। अनि इन्डक्सनको कुकर लिनु होला, एउटा कराही लिनु होला इन्डक्सन, त्योमा सबै इन्डक्सनवाला लिनु होला क्या। अनि एउटा राइस कुकर लिँदा, राइस कुकर त के, हकिङको कुकर या जुन बेटर हुन्छ तपाईँहरूलाई, एउटा तरकारी पकाउने एउटा कुकर लिइहाल्नु होला। यसो प्लेट ग्लासहरू पनि लिँदा बेटर भयो। मैले चाहिँ दुईवटा प्लेट दुईवटा ग्लास ल्याएको थिएँ। अनि एउटा तरकारी बनाउने कराही हुन्छ नि, इन्डक्सन युज हुनेवाला कराही ल्याएको थिएँ, कुकर ल्याएको थिएँ। हरेक थोक म त्यो भिडियो पनि म सायद आफ्नो घरको आमालाई होइन, मम्मीलाई राखेर त्यो भिडियो बनाएको थिएँ टिकटकमा। त्यो भिडियो म यहाँ राखिदिनेछु होइन तपाईँहरूको लागि, यसो हेर्नु होला कस्तो लाग्छ लाग्दैन प्राय। अनि के भन्छु भने अब अलिकति मैले होइन, यो हुन्छ नि केटाहरू, स्मोक, अनि स्मोक, भोला गुटखा, खैनी के छ त्यसको, यसो सुन्दा चाहिँ केटाहरूलाई होइन एकदमै मन अब के भन्नेवाला छ। अनि यसको यस्तो कुराहरू चाहिँ ल्याउन अलिकति त पाइन्छ होइन। अब लार्ज क्वालिटी ए लार्ज क्वान्टिटीमा लिएर आउन मिल्दैन अलिकति। अब टेस्ट याद, टेस्ट स्वाद म त भन्छु पटक्कै नलिएर आउनु होला, किनभने यिनीहरू नसालु पदार्थमा पर्छ नि त। एक त अब अर्को आफ्नो देशबाट अर्को देशमा गइरहेको छु, अब त्यो कुराहरूमा डिपेन्ड पर्छ कि यो मान्छे कस्तो छ भनेर। अब स्कुलमा हेर्नु न, हाम्रो कपाल किन भन्दै थियो काट्न भनेपछि यसको कपाल ठुलो छ, यो चाहिँ अब के भनौँ भित्ती नराम्रो टाइपको देखिन्छ नि त। अनि त्यही भएर हामीलाई चाहिँ प्राय सरहरूले कपाल काट्न भन्दै थियो। अनि त्यो कारणहरू कहीँ न कहीँ यहाँ पनि इन्क्लुड हुन्छ कि तपाईँ अब नसालु पदार्थ अब यहाँ पनि पाइन्छ, जापानमा पनि अब 400-500 डब्बा एक डब्बाको लिन्छ होइन। अब कुन ब्रान्डको पिउनुहुन्छ, नेपाली पसलहरू पनि यहाँ हुन्छ। अनि यहाँ पनि पाइन्छ, त्यही 400-500 लिन्छ। अब नेपालको कम्पेयर गर्नुपर्दा चाहिँ यहाँ चाहिँ सस्तो यहाँ चाहिँ महँगो हुन्छ होइन। यहाँ चाहिँ अब भोला गुटखा खैनी पाउन त गाह्रै छ। अब त्यसको स्वाद अब त म त भन्दिनँ कि लिएर आउनु, तर तपाईँहरूलाई स्वाद टेस्ट राख्नु छ भने होइन, कहिलेकाहीँ खान्छु अब जापान लगेपछि त्यो चाहिँ कपडामा बेरेर ल्याउँदा चाहिँ राम्रो हुन्छ होइन। अनि यस्तै हो, यहाँ पनि अब चुरोट खाने बानी चाहिँ अलि छुटाउनु होला तपाईँहरू। मैले चाहिँ अहिले नसालु पदार्थ चाहिँ केही नेपालबाटै मैले नखाएको र मलाई त्यसको बारेमा केही आइडिया छैन, म यति कुरा मात्र भन्न चाहेँ। अनि यहाँ चाहिँ चुरोट खानुहुन्छ भने खर्च चाहिँ त्यस्तै हो महिनाको, अब 1-2 दिनमा 3 दिनमा डब्बा सकिन्छ एउटा। अब मेरो दुईवटा साथी खाँदैछ नि त, अब नाम के भनौँ, आफ्नै साथी हो, नाम भन्दा पनि केही फरक परेन, तर किन भन्नु फेरि भिडियो हेऱ्यो भने भन्छ केटा नाम त भनिया छस्। अनि त्यही भएर अनि चाहिँ अरू केही इन्क्वायरी क्वेसनहरू छ भने तपाईँहरू पनि कमेन्ट गर्नुहोला। मैले त अब आफ्नो एक्सपिरियन्स अनुसार मैले यो भिडियो बनाएको छु, तपाईँहरूलाई कस्तो लाग्छ लाग्दैन। फेरि भिडियो लङ भयो भने तपाईँहरू हेर्न रुचाउनुहुन्न होइन। सर्टै भिडियो होस् र बेटर होस्, बरु म फेरि केही छुट्या छ भने त्यो अर्को भिडियोमा म इन्क्लुड गर्नेछु। र अहिले चाहिँ यहाँ जापानको टाइम, यो भिडियो चाहिँ भोलि म शुक्रबार राति अपलोड गर्नेछु, यसलाई एडिट गरेर थम्बनेल समनेल बनाएर होइन। तपाईँहरूको लागि मिहिनेत गर्दैछु म, तपाईँहरू पनि यसो सानो support like share and subscribe पनि गरिदिनु होला र जापान आउने साथीमा सेयर पनि गरिदिनु होला। र एउटा अझै म अलिकति इन्क्लुड गरिदिएँ अलिकति, जस्तो कि हाम्रो चाहिँ एउटा कृष्ण देव शाह भन्ने साथी छ, उसको चाहिँ जापान विराटनगर केटिएमदेखि न्यु दिल्ली आउँदा चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, तेलहरू चाहिँ खुला खुला सामान चाहिँ ल्याउन दिँदैन एयरपोर्टमा होइन। सबै मतलब सिल प्याक अनि एक्सपायरी डेट भएको मात्रै। अब कति सोच्दै होला गुन्द्रुक सुन्द्रुक, मम्मीहरू भन्छ नि गुन्द्रुक हालिदिन्छु, सुक्टी हालिदिन्छु, अचार हालिदिन्छु, यो त्यो, त्यस्तो कुराहरू नलिएर आउनु होला, बेकारमा एयरपोर्टमा झिकिन्छ, तपाईँलाई तनाव हुन्छ। अनि मेरो साथीको तेल ल्याउँदै थियो होइन, तेल अनि बुक्नीहरू हुन्छ नि, एक्सपायरी डेट नभएको बुक्नीहरू, खुर्सानीको बुक्नी, धनियाँको यता त्यता लिएर आउँदै थियो, सब झिको क्या त्यहाँ साथीको त्यहाँ समथिङ 7-8 हजारको सामान झिकिदियो न्यु दिल्लीमै। अब साथीको झिको भनेर मैले त खुसी भएको छुइनँ, तर हाम्रो पनि यहाँ जापानमा आएर धेरैजनाको सामान झिको होइन। एउटा एउटा सामान हेर्छ हौ बोलाएर, अब चाहिँ त्यहाँ एउटा एउटा सामान चेक गर्छ। अनि मेरो चाहिँ 1 केजी मैले धेरै ल्याएको थिइनँ, किनभने यहाँ पनि जापानमा हरेक थोक पाइन्छ। सेन्टर मैले चाहिँ बाटबाटै नि होइन, बाटबाटै सेन्टर मल दुइटैमा मिलाएर सपिङ गरेको थिएँ, सबै एक्सपायरी डेट होस् भनेर। तर पनि मेरो 1 केजी चामल, 1 केजी दाल अनि 1 केजी चना चाहिँ झिकिदिएको थियो। 3 केजी चाहिँ मेरो अब त्यो टाइममा 3 केजी गयो भने पनि एक त हामी त्यति खर्च गरेर यहाँसम्म पुगेका थिएँ। अब यिनीहरूको रुल्स रेगुलेसन होइन, पर्यावरणलाई के भन्छ, यहाँको जीवजन्तुलाई चाहिँ यो कुराहरूले अब खोइ केमा केमा डिपेन्ड त हो, तर अब आफ्नो आफ्नो देशको नियम रुल्स रेगुलेसन यस्तै हो। तपाईँहरूको जाडोको कुराहरू चाहिँ तपाईँहरू अहिले चाहिँ रिसेन्टली अप्रिलमा आउने साथीहरू चाहिँ धेरै कुराहरू जाडोको नलिएर आउनुहोला। र अनि जस्तो किराना दोकानको सामानहरू चाहिँ सपिङमा चाहिँ बुक्नी, यहाँको मसला, अब तपाईँहरू सुरुमै आउनुहुन्छ र यहाँ चाहिँ यहाँको एक त पानी मन पर्दैन होइन, यहाँको भात मन पर्दैन, चामल पनि त्यस्तै हुन्छ। तपाईँहरू भिडियो सिडियोमा हेर्नुभयो होला, प्लास्टिक जस्तै होइन। अनि सुरुमा चाहिँ अलिकति त्यही भएर मैले ल्याएको थिएँ 1 केजी साथीको, 3 3 3 गरेर 6 केजी म मेरो अनि लभ साथीको झिकाएको थियो। अरू अरू साथीको पनि धेरै सामान झिकाएको थियो। र हामी चाहिँ सुरुमा अब त्यहाँ गएर केही नभए पनि यो भएको भए चाहिँ हामी यसो युज गर्छु भनेर सोचेको थिएँ, तर भएन, के गर्नु होइन, यस्तै हो। अनि अरू चाहिँ बुक्नीहरू मसलाहरू नेपालकै लिएर आउनु होला स्वाद, किनभने यहाँ चाहिँ त्यहाँको मसला भयो भने तरकारीहरू बनाएर स्वादिष्ट हुन्छ होइन, खानालाई राम्रो हुन्छ। अहिलेसम्म हाम्रो मसला के भनौँ सबै थोक चलिरहेछ। र यो भिडियोमा चाहिँ म यति नै भन्न चाहेँ आजको लागि। केही छुट्या छ भने यसो, र म पनि अहिले रिसेन्टली ब्लग भिडियो इन्फर्मेटिभ भिडियोहरू पनि बनाउन अलि एउटा भिडियोभन्दा जस्तो यो भिडियो बनाउँदैछु होइन, अब नेक्स्ट भिडियोमा योभन्दा म राम्रो गर्छु भन्ने म माथि ट्रस्ट, मलाई विश्वास छ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ यसो तपाईँहरू कमेन्ट पनि गर्नुहोला। र आजको लागि यति नै। अब नेक्स्ट टाइम तपाईँहरू भन्नुहुन्छ भने म साथीहरूको एक्सपिरियन्स होइन, अब कति कतिको त्यहाँ गाह्रो भयो अनि त्यही डिपेन्ड्स। अरू चाहिँ लास्टमा के भन्छु भने डिपेन्ड्स अपन प्लेन टिकट, तपाईँहरूको कहाँबाट ट्रान्जिटको चाहिँ ट्रान्जिट डाइरेक्ट आउनुहुन्छ भने अलिक महँगो पर्छ होइन। अनि ट्रान्जिट पऱ्यो भने ट्रान्जिट परेको चाहिँ अलिक सस्तो हुन्छ र सामान पनि अलिक बढी ल्याउन मिल्छ। अब दुईवटामा कुनै तपाईँहरू चुज गर्नुहोला। आजको भिडियो पनि धेरै लङ भयो, अनि आज चाहिँ म यति नै राखेँ। हस् त, धन्यवाद, आरिगातो गोजाइमास। ल त।